नमस्कार। अघि आधा लाइभ गर्दा गर्दै म जानुपर्ने भयो, त्यही भएर म फेरि लाइभमा आएको छु। तपाईँहरू सबैलाई तपाईँहरू प्रश्नको कुरा सोधिदिनु होला, जो जसलाई आपत्ति छ आपत्ति पनि जनाइदिनु होला, किनभने नेपाल यस्तो देश हो जहाँ कार्यकर्ता कार्यकर्ताले भरिएको देश हो। यहाँ नेपालमा सिर्फ उत्पादन हुन्छ त कार्यकर्ता बाहेक अरू केही पनि उत्पादन हुँदैन। नेपालको उत्पादन भनेको कार्यकर्ता उत्पादन हो। फ्याक्ट्री भने कार्यकर्ता फ्याक्ट्री, त हलानो पार्टीको कार्यकर्ता, त फलानो पार्टीको कार्यकर्ता। हामी भिरकुटी कागज कारखानामा गयौँ, तपाईँले देख्नुभयो नि, त्यहाँ कति मजदुरहरूलाई तपाईँको बेरोजगार बनाइयो, जबरजस्ती बेरोजगार बनाइयो। त्यो शेखर गोल्छाको कम्पनी हो। त्यो कम्पनीबाट तपाईँको मिनिमम कमसेकम तपाईँको 15वटा कम्पनी भारतमा खडा गरेको, त्यहाँबाट पैसा कमाएर लगेर त्यो कम्पनी बन्द गरेर भारतबाट अरबौँ रुपियाँको कागज नेपाल भित्र्याउँछ अनि त्यो कागज बेच्छ। अझ हामी जिन्दाबाद र मुर्दाबाद लाउँछ। त्यस्तो देश नेपाल हो। अनि यो देशमा राम्रो काम होला, कुराकानी गर्न सकिएला भनेपछि त यहाँ गाह्रो छ। तपाईँ एउटा अलिकति केही अलिकति राम्रो काम गर्न थाल्नुहोस्, तपाईँलाई आरोप लागिहाल्छ, त हलानोवादी, त फलानोवादी, हलानोवादी सलानोवादी भन्छ। चितवनमा गइयो, चितवनमा आन्दोलन व्यापक शान्तिपूर्ण रूपमा बढ्दैछ, आज पनि हुन्छ। म आज काठमाडौँमा छु। तपाईँ धेरैलाई लाग्छ काठमाडौँ किन आयो होला ज्ञानेन्द्र भनेको। अब चितवनमा मात्र अब सीमित भएर हुँदैन। यसको लागि आज काठमाडौँमा छु, भोलि म पोखरामा हुनेछु र ठाउँ ठाउँ हामी यो कार्यक्रम अगाडि बढाउनेछौँ। अब मैले पहिले प्रश्न चिन्ह खडा के गरेको हो भने यो रविका लागि, अस्मिताका लागि, युवराज कँडेलका लागि हामी किन लडिरहेछौँ भन्ने कुरा सबभन्दा ठुलो कुरा, त्यो स्पष्ट बुझ्नुपर्छ। कुनै हामी व्यक्तिका लागि लडेको होइन। तपाईँ पहिलो कुरा स्पष्ट कहाँनिर हुनुहोस् भने हामी व्यक्तिका लागि लडेको होइन। राज्यले यति अपराध गर्यो कि कोही मान्छे बोल्नै नहुने भयो, बोल्ने बित्तिकै त्यो मान्छेलाई कानुनी कटघरामा उभ्याउने भयो, कुनै मान्छेले केही गर्नै भएन, त्यही भएर यिनीहरूले त्यस्तो अवस्थामा भए। अब धेरैले आपत्ति छ, के आपत्ति छ भने पछाडि ओ my God, Gyanendra गयो चितवनमा, ज्ञानेन्द्र गयो चितवनमा, राजनीतिक भयो चितवनमा। ए बाबु, म नेपाली काङ्ग्रेसको केन्द्रीय अध्यक्ष हो, नेवी सङ्घको, कि तपाईँको आएर पर अनेरास्वविको अध्यक्ष हो? र अनेरास्ववि र नेवी सङ्घका अध्यक्षले त्यो कार्यक्रममा बोल्न पाउनु हुँदैन भन्ने त छैन नि। यदि सत्य र न्यायका लागि तिनीहरू लड्छन् भने पछाडि साथ र समर्थन दिन्छन् भने के उनीहरू आउनै नपाउने भन्ने त होइन नि। अर्को कुरा, यहाँ अर्को कुरा के छ, बडा समस्याको कुरा छ, बडा समस्या। यो देश समस्यै समस्याले ग्रस्त भएको देश हो भन्ने कुरा चितवनको घटनाले तपाईँको पुष्टि गर्छ। ए बाबु, राजनीतिक दल भने के हो भाइलाई? राजनीतिक दल भने कि नेताको चम्चेर भेडेर झोले मात्रै हो, त्यहाँभन्दा अरू केही जान्दैन राजनीतिक दलले। झोले हो भनेपछि झोले हुँ भनेर लेखा राजनीतिक दलका जति पनि नेता कार्यकर्ता छौ, बुझ्नुभयो कि नै? म हलानो पार्टी, म नेकपा नभन, म केपी र प्रचण्डको झोले भन। नेकपा भन्यो भने चाहिँ त्यो विचार भिजन हुन्छ। काङ्ग्रेस नभन, म शेरबहादुर देउवा र रामचन्द्र पौडेलको झुन्ड भन, बुझ्नुभयो कि नै? मैले रियल्ली कुरा गरेको, किनभने यदि काङ्ग्रेस हो भनेपछि त असली काङ्ग्रेस हो, असली नेकपा हो भने पछाडि त अन्याय परेको ठाउँमा न्यायका लागि लड्नुपर्छ भनेर विधानमा लेखेको छ नि। खै त गरे तिमीहरूले? यो बाबै निर्णय गर्छ यार, बेलुकापल्टि पुरा निर्णय गर्छ, पुरै निर्णय के गर्छ भने रवि लामिछानेको कार्यक्रममा हाम्रा कोही पनि कार्यकर्ता जानु हुँदैन, रवि लामिछानेको त्यो उसमा हामी कुनै पनि जानु हुँदैन, चितवनको कमिटीको निर्णय सुनाउँछ। कति लाजो मर्नु र कति घिनलाग्दो कुरा छ होइन? किन पार्टी हो भनेर खक खक खोकेर बस्छौ क्या तिमीहरू? पार्टी होइन भन क्या, के हो भन भने झुन्ड हौ भन, बुझ्नुभयो कि नै? यहाँ अधिकांशलाई टेन्सन भएको छ, जो पार्टीका एक नम्बर प्योर झोले कार्यकर्ता उनीहरूलाई टेन्सन भएर पुरा दिमाग फटफटी फुटिसक्यो। किनभने अब तिनका बाउहरू जेल जाँदैछन्, हामी छोड्नेवाला छैनौँ यिनीहरूलाई, पानी मुनि गयो भने छोड्दैनौँ, कि हामी बाँच्छौँ कि त तिनीहरू बाँच्छन्, वारपार भएरै छोडिन्छ। किनभने अरबौँ पैसा लुटेका छन् यिनीहरूले, खरबौँमा तपाईँको देशमा लुट मच्चाएका छन्। आज राज्यमा 9 खर्ब रुपैयाँ पैसा यदि तिरियो भने जनताले तपाईँको 8 खर्ब रुपैयाँ तपाईँको राजस्व तिर्यो भने 9 खर्ब रुपैयाँभन्दा बढी यिनीहरू खर्च गरेर बस्छन्। भिरकुटी कागज कारखानाको हालत देख्नु भएको छ, विराटनगर जुट मिलको हालत देख्नु भएको छ, नेपालका 80 लाख युवाहरू विदेशमा काम गर्छन् देख्नु भएको छ। यसरी यिनीहरूले तपाईँको बरम लुट मच्चाएका छन्, लुटै लुट मच्चाएका छन्, बुझ्नुभयो कि नै? यही लुटका विरुद्धमा रवि लामिछानेले बोलिदिए बिचरा। बोलेपछि अब के गर्ने? यिनीहरूको योजना थियो, पहिल्यैदेखि योजना थियो।
कसरी यसलाई यो केटालाई फसाउने भन्ने योजना थियो अनि फसाएर छाड्नलाई यिनीहरूले गरेका छन्, तर यी सफल हुँदैनन्। तपाईँ ढुक्क हुनुहोस्। कानुनी पाटो बलियो बनाउन म काठमाडौँ आएको हो। काठमाडौँमा म आज वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने लगायतको टोलीसँग छलफल गर्नेछु, साथसाथै अरू लयरसँग पनि छलफल गर्नेछु। र भोलि यदि आज रवि दाईलाई छोडिदिइहाल्यो भने पछाडि धेरै उत्तम राम्रो हामी सकभर छुटाउने कोसिस गर्नेछौँ। आज छोडोस्। र आज डाक्टर सुरेन्द्र भण्डारी पनि अहिले तपाईँको यो केसमा र रवि दाईका केही लयरहरू पनि अहिले तपाईँको चितवनमा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। अनि साथसाथै अब कानुनी पाटो पनि बलियो गर्नुपर्छ भन्ने हो। यो भनिरहँदाखेरि शालिकराम पुडासैनीमाथि अन्याय हुन्छ भन्ने धेरै मान्छेको बुझाइ छ, यो गलत हो। शालिकराम पुडासैनीले न्याय पाउनुपर्छ। यसको मतलब यो होइन कि भोलि आएर कसैले मलाई मारिदिन्छ, म गएर यसो गर्नु पर्यो, अर्को मान्छेलाई लगेर तैँले आत्महत्या गरिस् भने मैले न्याय पाउँछु अन्याय पाउँछु? मैले त अन्याय पाउँछु नि, मेरो वास्तविक तपाईँको दोषी पत्ता लाग्दैन। यहाँ यो काण्ड भइरहँदाखेरि चितवनमा आपत्ति भयो, राजनीति दलमा भुइँचालो गयो। धेरैले भने ओ my God यो मान्छे आयो, ए बा म नेपालको नागरिक होइन, म को राजावादी आयो भनेर भन्न थालेछन्। कठै तिम्रा दिमाग र बुद्धि भ्रष्ट भएकाहरू हो, बुद्धि भ्रष्टै भएका हो तिम्रो राजावादी भन्ने। राजाले बनाएको देश हो तिमीहरू, जति खोक खोक प्रचण्ड बाबाले बनाएको देश होइन यो। जति खोक खोक तिमी 10 पटक खोक, 15 पटक खोक, 18 पटक खोक, तर म राजावादी होइन। पर्मानेन्ट इन्स्टिट्युसन स्थायी संस्था भनेर राजावादी भनेर फरक छुट्याउन सक्छौ, दिमाग छ त्यो। त्यो दिमाग कहाँबाट हुन्छ बिचरा? पार्टीको झोला बोक्दै झोले बन्दै जिन्दै गएको छ, कहाँबाट हुन्छ? हामी त्यो तपाईँको कुनै एउटा पर्मानेन्ट इन्स्टिट्युसन चाहियो या यो चाहियो भनेर गएको हो। त्यहाँ मेरो भाषण सुने हो हावा तालका। रवि लामिछानेमाथि अन्याय भयो, रवि लामिछानेका लागि किन लड्ने पहिला त्यो स्पष्ट हुनुपर्छ कि पर्दैन? रवि लामिछानेमाथि पहिलो चारवटा कारणले रवि लामिछानेको सपोर्ट गर्ने अहिले। पहिलो कुरा किनभने त्यो हत्या हो कि आत्महत्या थाहा नपाउँदै रवि लामिछानेलाई जबरजस्ती तपाईँको पक्राउ गरिएको छ। रवि लामिछाने, अस्मिता कार्की र युवराज कँडेललाई भने त्यो अन्याय हो पहिला, बुझ्नुभयो कि नै? बुझ्नुभयो कि नै? दोस्रो कुरा के छ भने, दोस्रो कुरा शालिकराम पुडासैनीको त्यो भिडियो शालिकराम पुडासैनीले आफै खिचेको या त्यो शालिकराम पुडासैनीले त्यो भिडियो आफै खिचेको या अरूले कसैले दबाब दिएर खिचेको भन्ने कुराको पनि पुष्टि भए नहुँदै भिडियो बजारमा छ्यापछ्यापी आएको छ। यसको अनुसन्धान नगरी नेपाल प्रहरीले भिडियो लिक गरेको छ भने पछाडि यो एउटा फसाउने चाल हो। अनि तेस्रो कुरा के छ, शालिकराम पुडासैनीलाई त्यो अहिले जो भिडियो बजारमा आएको छ, जुन मुचुल्काको भिडियो बजारमा आएको छ, त्यहाँमा कसैले खुट्टा भाँचिदियो भनेका छन्। आज त चुकुल ढोकाको चुकुलसहित तपाईँको तोडिएको अवस्थामा देखिएको छ भने त्यो हत्या हो कि आत्महत्या हो? अनि चौथो कारण भनेको ल ठिक छ, भिक्टिमका आधारमा रवि लामिछानेलाई यिनीहरूले पक्राउ गरे, केही मलाई त्यो आपत्तिको विषय भएन, तर त्यो कङ्गारू होटलको मालिकलाई के पूजा गरेर राखे, उसैको होटलमा बसेपछि, उसैको होटलमा मान्छे मरेपछि भनेपछि कानुनको उल्लङ्घन भयो, जबरजस्ती फसाउन खोजियो। भोलि हामी न्यायिक बाटोमा हामी अदालतका न्यायाधीश र जजमेन्ट होइनौँ, तर आधार धेरै आधारहरू छन् जुन आधारले रवि लामिछानेको एउटा आवाजलाई दबाउनलाई यिनीहरू मरिमेटेर लागेका छन्। चितवनमा आज यिनीहरूले 2 देखि 3 हजार कार्यकर्ता गाउँ गाउँबाट झारेका छन्। ए बाबै, त्यति नै डर लाग्छ भने सत्ता छोडेर जाऊ, भाग तिमीहरू चितवनबाट, केही फरक पर्दैन, चितवनका नागरिक तिमीहरूलाई छोड्नेवाला छैनन्। बुझ्नुभयो कि नै? यस्तो पारामा तपाईँको त्यो काम हुँदैछ। अब यसको सपोर्ट गर्यो भने हलानो आयो, फलानो आयो। ए बाबै, यो त सबै पार्टीको तपाईँको सामाजिक मुद्दा हो। पार्टी भने के हो? पढेका छौ कहिले पार्टी भने के हो भनेर एकछिन विधान हेर गएर पल्टाउ विधान, तिमीहरूका विधानमा के छ? म त भन्छु त सिधै, नेकपाका यदि सच्चा समर्थक हुन्, यता यदि नेकपा पार्टीका साँच्चै समर्थक हुन् भने रवि लामिछानेको आन्दोलनलाई फुल सपोर्ट गर्छन्। किनभने नेकपाको कहीँ पनि विधानमा अर्थात् तपाईँको नेकपा विधानमा अन्याय परेका मान्छेलाई न्याय दिनुपर्छ, राज्यले अन्याय गर्नु हुँदैन, कसैले अन्याय गर्नु हुँदैन भनेर लेखाएको छ त्यहाँभित्र। होइन, केपी र प्रचण्डका झोले र झुन्ड हौँ भनेपछि जे गरे भयो, उनीहरूको पार्टी हो, उनीहरूकै घरमा जाऊ, उनीहरूसँगै सुत। बुझ्नुभयो कि नै? बुझ्नुभयो? कहाँ निर्णय गर्छन् यार रवि लामिछानेको कार्यक्रममा ऊ एकजना मान्छे अन्यायमा परेर तपाईँको अन्यायमा परेको छ, राज्यले जबरजस्ती गरेको छ, कुनै पनि प्रक्रिया नपुर्याएर थुनिरहेछ। त्यस्तो गरेको बेला पनि यिनीहरू के गर्छन् भनेपछि यहाँ आएर मिटिङ बसालेर प्रेसर दिएर कठै बरा तिमीहरूको दिमाग देखेर यस्तो त देशमा हामी बस्छौँ अनि कहाँबाट देशको प्रगति र विकास हुन्छ? यति भेडा देशमा बस्छौँ कि हामी, यति भेडा मान्छेहरू हामी यो देशमा बस्छन् कि जो केही पनि बुझ्दैनन्, केही सत्य तथ्य बुझ्दै नबुझी बोल्छन् हावाका भरमा। बडा अचम्मको देशमा बस्छौँ हामी। रवि लामिछाने व्यक्तिको लागि होइन, रवि लामिछानेले के गरेका छैन भन्नुहोस् न एउटा कुरा, मलाई दुईवटा कुरा भन्नुहोस्, जब कतारमा कुनै पनि एकजना मान्छे तपाईँको अल्पत्र पर्छ, जब साउदीमा अल्पत्र पर्छ त के सरकार केपी शर्मा ओली गएको देखाएको छौ कहिले? रवि लामिछाने त्यहाँ पुगेको छ। अख्तियारले सानसाना घुसकाण्डहरू गर्दैन, त्यहाँ रवि लामिछाने पुगेको छ। यहाँ अरबौँको तपाईँको यिनीहरूलाई विदेश जाँदाखेरि तपाईँको यहाँका मेन पावर कम्पनीले अरबौँ रुपियाँ यहाँका मजदुरलाई ठगेका छन्, त्यो रवि लामिछानेले देखाएको छ भने त्यस्ता आवाजलाई दबाउनलाई 4-5 वर्ष अगाडिदेखि यिनीहरूको योजना थियो। हो, त्यो योजना असफल पार्नलाई अहिले एउटा तीरले दुईटा शिकार गरेको छ। मैले प्रष्टै भने नि, पहिला शालिग्रामको हत्या हो कि आत्महत्या पुष्टि गरेर पक्राउ गर न, हामी केही भन्दैनौँ। दोस्रो कुरा त्यो भिडियो कहाँबाट आयो त्यसको छानबिन गर न, हामी केही भन्दैनौँ। अनि तेस्रो कुरा आइसके पछाडि तपाईँको त्यो चुकुल के भएको हो, त्यहाँ त्यो मुसुल्काको भिडियो सत्य हो कि असत्य हो त्यो गर न। चौथो तपाईँको त्यो कङ्गारूको होटललाई पनि पक्राउ गरेर तपाईँको छानबिन गर न, हामी केही पनि भन्दैनौँ। यस्ता देशमा बसेर केही विकास होला? यो देशमा बसेर देश विकास नभएको हामी जस्तै भेडे नागरिकले हो। म पनि भेडे हो, भेडे नै हो। तपाईँहरू सबै त्यस्ता मान्छे सबै भेडे हुन्। एक हिसाबले भने दुःख मान्नुपर्ने केही कारण छैन त्यहाँ। अरे यार, सत्यको लागि पनि बोल्न नसक्ने मान्छे भनेको कस्ता मान्छे होलान् तपाईँ आफै भन्नुहोस् न। कोही मान्छे सत्यको लागि बोल्न गएको छ भने हो हाम्रो पार्टीले गर्दैन अरे, बिचरा यति दबाब दियो। ज्ञानेन्द्र साई कहाँ बस्छ अरे? लुआउ ज्ञानेन्द्र साई नेपालमा बस्छ, खोजेर पत्ता लगाऊ। घर घर गएर ज्ञानेन्द्र साई कहाँ बस्छ, ज्ञानेन्द्र साई कहाँ बस्छ भनेर चितवनभरि तपाईँको कार्यकर्ता खटाएको थियो। कति डर लागेको तिमीहरूलाई चितवनमा? म नारायणघाटमा बाइकमा मजाले घुमिरहेको थिएँ। केहरू तिमीहरू जस्तो जङ्गल जाने होइन म, किन अपराध गरेको छैन, अपराधी होइन म, मान्छे मारेको छैन। मान्छे मारे मान्छे मात्रै तपाईँको जङ्गलमा लुक्छन्, मान्छे मार्ने मान्छे। अर्काको चोरी गरेको छैन, तिमीहरू जस्तो भ्रष्टाचार गरेको छैन, अरबौँको लुटिया छैन, केलाई डराउनु? नारायणगढमा मजाले चिसो खाएर पुलतिर बसिरहेको थिएँ। यस्ता मान्छेहरू यार, बाबा बाबा बा, एक अर्कासँग भएको छ, एक अर्कासँग भएको छ। होइन, न्यायको लागि आज रविलाई अन्याय परेको छ, आज बोल्नु पर्दैन नेपालका नागरिकहरू। भोलि तपाईँको आएर अर्कोलाई अन्याय पर्ला, त्यतिखेर बोल्नुपर्छ कि पर्दैन नेपालका नागरिकहरू? नागरिक एउटा सच्चा नागरिक र एउटा तपाईँको सच्चा नागरिक भनेको हामी जहिले पनि तपाईँको एउटा जिम्मेवार नागरिक भन्छौँ। जिम्मेवार नागरिक भने यही हो, आफ्नो कर्तव्य पनि बिर्सिदिने, जहिले पनि अधिकार मात्र माग्ने, अधिकार माग्ने, कर्तव्य बिर्सिने। चितवनमा झडप भयो भनेर मिडियामा हाल्छन्, प्रचार गर्छन्। 4जना कार्यकर्ता हुन्छन् झडप गर्न जाने, हामीले देखाएको छैनौँ, फोटो छ मसँग, मैले भिडियो बनाएको छ कि छैन? ती मान्छेलाई छानबिन गरौँ त, ती सबै प्रचण्डका मान्छे छन् त्यहाँ। एक एक मान्छेलाई ल्याएर छानबिन गरौँ न, जो भिडियोमा छन् पत्ता लगाएर देखाउँ न। त्यो 40,000 50,000 1 लाखसम्म मान्छेहरू खनिँदाखेरि 12-13जना प्रहरीले कन्ट्रोल गरेको छ, कसैले कसैलाई केही पनि भनेको छैन। तपाईँले भिड देख्नु भएको छैन? जब 3-4जना मान्छे जब साँझ पर्यो गएर छुस्स ढुङ्गा हाने जस्तो गर्ने, पुलिसले आफै हान भनेर लगाउँछ, तँ ढुङ्गा हाने जस्तो गर, म गएर घर कुटौँला भन्छ। अनि छुस्स गएर दुईजना गएर उतापट्टि ढुङ्गा हान्ने, कट्ठै तिम्रा दिमाग जङ्गलबाट जे सिकेर आएको थियौ त्यही गर्छौ हो। अब त्यो नगर। बडाका बडा तपाईँको मलाई बेला बाबा विनोद तुचान राजावादी भन्छन्। राजा विनोद बाबु राजा यो देश तिम्रा बाउले बनायो होइन, राजाका बाउले बनायो, बुझ्यौ? तिमी जति खोक खोक जति मर्छौ मर, टाउको फुटाले फुटाल्छौ। इतिहास भने इतिहास हो, इतिहासलाई कहिले पनि नकार्न सकिँदैन। हो, राजा खराब होला आफैमा, राजा खराब होला, राज संस्था खराब होला, त्यो आफ्नो बाटोको कुरा हो। तर यो मुलुक बनाउने भनेको राजाले बनाएको मुलुकमा तिमीहरू बस्याउ, यसमा ढुक्क भएर बस। त्यो कुनै आपत्ति मान्नुपर्ने, कुनै तपाईँको आएर आपत्ति मान्नुपर्ने, कुनै टेन्सन मान्नुपर्ने, कुनै टाउको दुखाउनु पर्ने केही कारण छैन। प्रचण्डका बाले बनाएको देश होइन, तपाईँ ढुक्क हुनुहोस्, बुझ्नुभयो कि नै? केपी ओलीका बुवाले पनि बनाएको देश होइन यो, तपाईँ ढुक्क हुनुहोस्। तर ज्ञानेन्द्रका बाउ महेन्द्रले बनाएको देश हो, तपाईँ त्यसमा ढुक्क हुनुहोस्, बुझ्नुभयो? मान्छे अहिले गलत होला, राज संस्था गलत होला, राजा गलत होला, ठिक होला, त्यो आफ्नो बाटोको कुरा हो। पृथ्वीनारायण शाह भनेको ज्ञानेन्द्रकै वंशज हुन्, जसले नेपाल एकीकरण गरे। यदि आज तिमीले नेपाल एकीकरण नगर्दै भइदिए बाबु, तिमी कि त पाकिस्तान हुन्थ्यौ, कि त चाइना हुन्थ्यौ, कि त भारतीय हुन्थ्यौ, कि त बङ्गाली हुन्थ्यौ। यसमा कुनै आपत्ति मान्नुपर्ने छैन, किनभने दिमाग कहाँ गोबर भरिदिएको छ तिमीहरूको। देखाएको छौ राष्ट्रपितालाई थुक्दा देखाएको छौ विश्वमा कहीँ, वर्ल्डमा? भारतमा महात्मा गान्धीलाई थुक्दा देखाएको छौ, अमेरिकामा जर्ज वासिङटनलाई थुक्दा देखाएको छौ, देखाएको छौ कहीँ? पाकिस्तानमा जिन्नालाई थुक्दा देखाएको छौ? नेपालमा राष्ट्रपितालाई तिमीहरू थुक्नेसँग पनि के कुरा गर्नु हो, बुद्धि भ्रष्ट भएकाहरूसँग। यसो यदि त्यो थुक्ने नै भने घर तिम्रा बाउलाई पनि थुक न, किन थुक्छौ थाहा छ? तिम्रा बाउले तिमीलाई जन्मायो, अब बाउलाई गएर थुक। यस्ता यस्ता बुद्धि भ्रष्ट भएको तपाईँको सिद्धान्त, मार्क्सवादका सिद्धान्त, दुनियाँ सिद्धान्त, मार्क्सले पर गढवालको सिमाना बचाएको हो, लेनिन गएको थियो लड्न कि भ्लादिमिर पुटिन कि त लेनिन गएको थियो कि त स्टालिन गएको थियो? जब नेपालको र तिब्बतको लडाइँ हुँदाखेरि कि स्टालिन आएको थियो माथिबाट लड्न कि चे गवारा आएको थियो? मैले भने त कम्युनिस्ट हुनुमा तिमीहरूको आफ्नो धर्म हो, त्यसमा केही मतलब छैन। म पनि प्योर कम्युनिस्ट हो, प्योर प्रजातन्त्रवादी हो। सत्यको लागि लड्नु सबै कम्युनिस्ट प्रजातन्त्रवादी हुन्, बुझ्नुभयो कि नै? तर त्यो मेरो कम्युनिस्टको इतिहास भनेर यो देशमा काहीँ काहीँ दुनियाँ छाती नै फोड्नुपर्छ भन्ने केही पनि इतिहासै छैन, एक कौडीको इतिहास छैन। त्यो ठुलो कुरा गरेर हुनेवाला केही पनि छैन। यहाँ कुरा रवि लामिछानेको उठेको छ। रवि लामिछाने अस्मिता कार्की र तपाईँको युवराज कणेलको लागि उठिरहँदाखेरि चितवनमा राजनीतिक दलले कार्यक्रम गर्छ कि हामी कार्यक्रममा नजाने भनेर कठै बरा तिमीहरूका दिमाग पार्टी के का पार्टी तिमीहरूका? ती पार्टी हुन् ती झोलेर झुन्ड हौँ भने भइगयो त। हाँसो लागेर आउँछ यार, बाबा बाबा कस्तो देशमा बसिएछ भने बडा मलाई टेन्सन पो लाग्छ त। यति षड्यन्त्रै षड्यन्त्रको देश। चितवनमा म 4 दिन 5 दिन बसेँ, हेर्नुहोस् 4 दिन बसेँ होला। एभ्री डे षड्यन्त्र। ज्ञानेन्द्र साई कहाँ बस्छ 4-5 जना त्यहाँ खटाइहाल्ने, आज त्यहाँ बस्यो अर्को ठाउँमा 15-20 जना त्यहाँ खटाइहाल्ने। ए भई कति डराएको भने गाउँको एउटा सोझो मान्छेसँग के डराएको तिमीहरू? एयरपोर्टमा जाने बित्तिकै पुलिस आउँछ लिनलाई, पुरा पुलिस पक्रेर लगेर कोठाभित्र राख्छ, बाहिर नजानु है बाहिर नजानु भन्छ। कति डराएको भने एकजना साधारण मान्छेसँग त्यति डराउनु पर्ने कि आवश्यक देखिन्थ्यो? रविले न्याय, रवि लामी मैले शालिकराम पुडासैनीले न्याय पाउनु हुँदैन भने शालिकराम पुडासैनीले न्याय पाउनुपर्छ, सत्य तथ्य छानबिन गरौँ न। त्यो तपाईँको आएर होटलको साउलाई ल्याउँ, त्यो भिडियो लिक गर्नेलाई ल्याएर तपाईँको एकछिन तपाईँको छलफल चलाउँ। भिडियो लिक कि त प्रहरीको कसले आइजिपी साहबले गरे भने आइजिपी साहबलाई ल्याएर तपाईँको छानबिन गरौँ। आइजिपीलाई ल्याएर कटघरामा उभ्याउन नसकिने भन्ने होइन, नेपालको कानुनले राष्ट्रपतिलाई पनि ल्याएर कटघरामा उभ्याउन सक्ने कानुन बनाएको छ, ल्याउन त। जे पायो त्यही गरेको छ। अब हामीले पहिलो भन्यौँ त एउटा आवाजलाई दबाउनलाई यिनीहरूले तपाईँको खोजिरहेका छन्। त्यो मैले रवि लामिछाने अहिले दोषी भए पनि तपाईँको त्यसको सपोर्ट गर्नुपर्छ भन्ने होइन, उनी दोषी भएपछि कारवाही भोग्नुपर्छ। तर अहिले प्रत्येक काण्ड के देखियो भने पछाडि एउटा आवाज बोल्ने मान्छेलाई कसरी दबाउने, कसरी त्यसलाई निरुत्साहित पार्ने देखाइयो, बुझ्नुभयो कि नै? यति यस्तो देशमा हामी बस्दा रहेछौँ भन्ने कुरा म चितवन गएर फिलिङ्स भयो क्या। त्यत्रो मान्छे आइरहेछ, त्यति मान्छे सपोर्टमा आइरहेछ, त्यति मान्छे तपाईँको सडकमा ओर्लिरहेछ तपाईँको सत्यको लडाइँको लागि। तर ती राजनीतिक दलका मान्छे भन्छन् हाम्रा कार्यकर्ता जानु हुँदैन, हामी गर्दैनौँ। बाबा तिम्रा बाउको पेवा हो, बिर्ता हो पार्टी, क्याका लागि पार्टी खोले? कम्पनी हो पार्टी, प्राइभेट लिमिटेड हो कि त प्राइभेट लिमिटेड भन न, Khadga Prasad Oli private limited, Pushpakamal Dahal पूर्व आतङ्ककारी लिमिटेड, बुझ्यौ कि नै? त्यसरी लेख क्या, लिमिटेड लेख्यौ भने सजिलो हुन्छ, बुझ्नुभयो कि नै? हजुर अचम्म लाग्छ भने यार मलाई बडा अचम्म लाग्छ। इतिहास बिर्सेको छ कसरी गाउँ गाउँमा मादल गएर ढ्याङ्का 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 बजायो, लेनिनवादको लागि मार्क्सवादको लागि। ए बाबा जर्मनमा जन्मिया त्यो मार्क्सले के उखाडेको छ यो देशमा? त्यो मादल बजाएर नाच्नुपर्ने केही आवश्यकता देख्दिनँ म। गौतम बुद्धको बारेमा मादल बजाउ न, राजा एलम्बर हुन्, एलम्बर र फाल्गुनन्दको बारेमा जाऊ न, पूर्वमा मादल बजाऊ। फाल्गुनन्दका सिद्धान्त पढाएका छौ, एलम्बरले उठाएका सिद्धान्त थाहा छन् किराँत वंशीहरूलाई, त्यहाँ जाऊ न पट्काउ मादल। अनि तपाईँलाई जिन्दगीभरि हामी साथ र समर्थन गर्छौँ। जर्मनमा जन्मिया मार्क्सलाई मार्क्सवादका लागि भनेर मादल बजाउँदै गाउँमा नाच्दै हिँडे आज लाज लाग्दैन? यो देशका राष्ट्र निर्मातालाई गएर थुकिया छ, घर आफ्ना बाउलाई गएर थुक तिमीहरू। यस्ता देशमा बसेर यार मलाई वाक्क लाग्छ यार। जनताको सोच कस्तो छ भने बाबा बाबा 2032-33 सालदेखि त यिनीहरूको सोचै कस्तो बनाइदिएछन् भने पुरैको पुरो भेडै सोच के, बस जे गरे हुन्छ, मेरो नेताले जे गरे हुन्छ, मेरो नेताले गरे भने म पनि जे भने। ए बाबु कमसेकम दिमाग त देऊ, बुद्धिमा भ्रष्ट देऊ। र चितवनमा आज शान्तिपूर्ण र्याली हुँदैछ, एकजना मान्छेले पनि त्यहाँ तपाईँको ढुङ्गामुढा गरे त्यहाँ देखियो। र हिजो अस्तिका सबैको फोटो खिचेर ल्याइएको छ, भिडियो छ, त्यो लट्ठी हान्ने प्रहरीको पनि भिडियो छ। मैले डाइरेक्ट एसपी साहबसँग कुरा पनि गरेको छु त्यो सम्बन्धमा, बुझ्नुभयो कि नै? यहाँ सबैको भिडियो अडियो छ। जो हान्छ आज हाम्रा त्यहाँ स्वयंसेवक छन् साथीहरू, तिनीहरूले च्याप्प समाएर फोटो खिचेर त्यो मान्छेको पर्सनल बायोडाटा निकाल्छौँ। त्यहाँ ढुङ्गा हान्ने, दुनियाँ गर्ने, प्रहरीलाई सहयोग गर्ने काम गरेका छन् त्यहाँ, हामीलाई थाहा छ त। बडा अचम्म कुरा गर्छन्, बडा अचम्म कुरा गर्छन्, बडा अचम्म कुरा। एउटा न्यायको लागि लडिरहेको मान्छेलाई पनि तपाईँको आएर न्यायको लागि लड्न नदिने के गरे चितवनमा?
मेरो घर खोज्नुपर्ने के आवश्यकता थियो? रेणु दाहालजी, रेणु दाहालका कोही आसेपासे भरौटे सरौटेहरू सुन्नुहुन्छ, सुनेर सुनाइदिनु गएर गाई चराउन नजान्नेलाई, बुझ्नुभयो कि नै? गएर सुन जाऊ मजाले। पुरा अचम्मको कुरा छ यार, अचम्मको कुरा छ। डेली खोज्या छ, बिहान खोज्या छ, बेलुका खोज्या छ, ज्ञानेन्द्र आइसक्यो विरोधको लागि भनेर 50-60 जना राखेका छ। पर ज्ञानेन्द्र आयो त्यसलाई अब उ गर्नुपर्छ। कति डराएको भने एउटा रवि लामिछाने दाइले ल भित्र राख्यौ, बाहिर त्यो भिडलाई थेग्न सकिँदैन भनेर डराएर बस्यौ तिमीहरू। डराउँछौ भने जनताको लागि शासन किन गर्छौ? घर घर आफ्नो छोराछोरीको लागि भेडाभेडीको लागि शासन गर न, गाई पाल, गोरु पाल, त्यो गोरुमाथि शासन गर, मान्छेमाथि किन शासन गर्छौ? अत्याचारको पनि एउटा सीमा हुन्छ यार, अत्याचारको पनि एउटा सीमा हुन्छ। कुनै पनि हालतमा मैले भने त निर्दोष एउटा कमिटी जबसम्म छानबिन हुँदैन तबसम्म आन्दोलन रोकिँदैन। तपाईँ चितवनबाट ज्ञानेन्द्र आयो आन्दोलन रोकिने भन्ने चितवनमा साथीहरू तमाम छन्, त्यसलाई लिड गर्छन्, त्यसलाई आज व्यापक बनाउँछन्। र न्यायका लागि पनि आज हामी विभिन्न यहाँ कानुनविदसँग छलफल गर्दैछौँ, छलफल गरेर अगाडि बढ्दैछौँ। हामीहरू विभिन्न कानुनविदहरूसँग छलफल गर्दैछौँ, के हो कसो हो। दुर्सानको केसै छैन, कुनै पनि कानुनी बाटोबाट रवि लामिछानेलाई थुन्नुपर्ने आवश्यकतै छैन, कुनै पनि कानुनी बाटो छैन। ल एउटा कानुनी बाटो मलाई देखाऊ भन न, हिम्मत र दम छ भने म यो कारणले थुने भनेर। कानुनी बाटो क्लियरै छैन। एउटा ल्याएर च्याप्प समाते, त्यो अस्मितालाई किन थुनेको? त्यो अस्मिता ल म भोलि भनौँ ला अरे, ल केही छैन। खड्गप्रसाद ओलीले झुटो बोले, घर सुतेर बसेर खानुपर्छ भनेको थिए, के गर्नु आज म घर सुतेर बसेर खान सक्दिनँ भने म झुन्डिएर मर्छु। यसको मतलब खड्ग ओलीलाई घर थुन्ने? चाहिने नचाहिने कुराहरू गरेको छ यार। शालिग्राममाथि अन्याय गरिरहेछन् यिनीहरूले, शालिग्राममाथि तपाईँको अन्याय भइरहेछ, त्यसको दोषी को छ? कर्कोलाई गरिरहेछन्। होइन, दोषी यदि रवि लामिछाने भनेपछि तपाईँको प्रुफ देखाउ न, प्रुफ देखाएर कारवाही गर, हामी तयार हुन्छौँ। तर तिमीहरूले गरेको त्यो समिति छ नि, त्यो समिति मान्नेवाला छैनौँ, किनभने झोलेले गरेको समिति हामी मान्दैनौँ। बुझ्नुभयो कि नै? यहाँ प्रष्टै देखियो, चितवनको एउटा कार्यक्रममा सघाउनलाई हामी जाँदैनौँ भनेर विपक्षले पनि सिग्नेचर गर्छ यार। My God, हाँसो लाग्छ कठै बडा, है दया लाग्छ यार तिमीहरूलाई देखेर मलाई त। अनि एउटा आज चाहिँ ओ रको एजेन्ट आयो चितवनमा भनेर एउटा लेख्दै थियो। रको एजेन्ट तिम्रो बाउ प्रचण्ड हो, देखेनौ अस्ति? देख्यौ कि नै? तिम्रो बाउ छ नि बाउ, किन बाउ भने कस्तो बाउ भने बुझ्यौ? तिम्रो बाउ तिमीले नजन्माएको बाउ भए पनि ऐपछि गएर त्यो झोला सोला गरेर त्यो पुरा झोले हुने खाने त्यो बाउ छ नि, त्यो हो नि त। अस्ति रको प्रमुखलाई कसले भेट्यो? मैले भेटेँ कि प्रचण्डले भेट्यो? जो मेरो विरुद्धमा रको कथित त्यो लेख्ने मान्छे छ नि, त्यो मान्छेको भिडियो अडियो रेकर्ड सुनेन हौ। त्यो मान्छेले मलाई केही पनि थाहा छैन, मैले त्यत्तिकै लेख्या भने सुनेको छैन हौ। एउटा कुरो तरिका हुन्छ यार, कुनै पनि काममा यार, कुनै पनि चिज काजमा तरिका हुन्छ। एउटा राम्रो काम गरे मान्छेलाई लगेर थुन्या छ, अर्को मान्छे ल्याएर खुट्टा माच्या छ, अझ पार्टीका मान्छे जाँदैनौ भनेर पार्टी के का लागि? पार्टी भने के हो? पार्टी भनेको के हो? पार्टी भनेको शेरबहादुर देउवा र रामचन्द्र पौडेलको झोलाभित्रको हो कि प्रचण्ड र केपी प्राइभेट लिमिटेड हो कि भन्नु पऱ्यो प्रचण्ड and KP private limited, अर्को Sher Bahadur Deuba and Ramchandra private limited भन्नु पऱ्यो। सत्यका लागि लडिरहेको बेला सत्यको अगाडि गर्नुहोस् न, सत्यका लागि लड्नुहोस् न। स्वतस्फूर्त नागरिक आइरहेछ। हिजो ती मेरा पार्टीका मान्छे जाँदैन भने उर्दी जारी गर्यो, चितवनमा आन्दोलन रोकियो, देखेनौ, आँखा थिएनन्। यदि आँखा थिएन भने ड्रोन लगेर खिच्या भए हुन्थ्यो त मान्छे कति थिए भनेर। न्यायका लागि मान्छे उठिसकेका छन्, बुझ्नुभयो कि नै? केही फरक पर्दैन। तिमीहरू 10,000वटा मिटिङ बनाऊ, हाम्रा पार्टीका मान्छे गएर उत्रिन्छन्, विरोधैमा उत्रिन्छन् भन, केही पनि फरक पर्नेवाला छैन। नागरिक छोड्नेवाला छैनन्। तिमीहरूले ब्रह्मलुट गरिसक्यौ, यो देशमा लुटी लुटी मान्छे मारिसक्यौ। 2046 सालदेखि अहिलेसम्म तिमीहरूले लुट्यौ, बुझ्यौ? प्रत्येक दिन लुटेका छौ। 46 सालदेखि आजसम्म प्रत्येक मान्छेलाई विदेश बनाउने तिमीहरू हौ। 44वटा संस्थान बेच्यौ तिमीहरूले। हिजो बिरकुटी कागज कारखानामा गएका थियौँ हामी, के भन्थे त्यहाँका मजदुरले? सयौँवटा ट्रक आउँथ्यो, काम गर्ने मान्छे नेपाली मात्र नभएर विदेशी भएर आउँथे। गोल्छालाई बेचिदिएछ, गोल्छाले 7 करोड चन्दा दिएर एमाले अस्ति के गर्थ्यो, सांसद बनाइदियो त्यसलाई। अनि त्यही कम्पनीबाट 15वटा अरू नयाँ कम्पनी खोल्यो, नेपालको कम्पनी बन्द गरेर इन्डियन कागज ल्याएर नेपालमा मजाले व्यापार गरिरहेछौँ। देश यसरी डुबायो तिमीहरूले। राजनीतिक दलका नाममा चन्दा लिने व्यापारीसँग, अनि सरकारको जग्गा कौडीका दाममा बेच्ने, यसरी लुट्यौ तिमीहरूले। अझ हुँदा हुँदा आएर लुट्यौ। अझ जनयुद्धको नाममा एउटा भारतीयको सपोर्टमा युद्ध गर्यौ एउटा, त्यो भारतको सपोर्टमा आयो युद्ध भन्ने कुरा कसरी प्रुभ हुन्छ भने दिल्ली सम्झौता कहाँ भयो? भारतमा भयो कि नेपालमा भयो? त्यति बाह्र बुँदे सम्झौता त्यति पनि दिमाग छैन नेपाली जनताको। बाह्र बुँदे सम्झौता चितवनमा भयो हो।
भारतमा भएको दिल्लीमा यदि नेपाली जनताको सपना भइदिए नेपालमा हुन्थ्यो त। अनि त्यो गरेर सक्यौ, बच्या गोर्खाली टायर पनि बेच्यौ, जनकपुर चुरोट कारखाना अहिले मुख्यमन्त्री उत्पादन गर्छ, मुख्यमन्त्रीको कार्यालय छ, त्यो गर्यौ, विराटनगरको जुट मिल बन्द गर्यौ, वीरगन्जको चिनी कारखाना बन्द गर्यौ, अनि भयभरका मान्छेलाई यसरी छाम्दै विदेश पठायौ र बेच्यौ। नेपालका नागरिकलाई त कुकुर जस्तरी बेच्या छौ तिमीहरूले, कुकुर जस्तै। अझ सिकाएका छौ के थाहा छ, मार्क्सवादका लागि होइन होइन लेनिनवादका लागि लड्नुपर्छ भनेर सिकाएका छौ, टाङ टाङ लेनिनवादका लागि। अनि लेनिनवादको लागि लड्छौ तिमी, मर्या मार्क्सका लागि लड्छौ क्या यस्तो गरेर, लेनिनका लागि, बलिदान राष्ट्रका लागि, बलिदान लेनिनका लागि। ए बाबै, रसियाको एउटा कुइरेले यो देशमा के गर्ने हो र? त्यसका लागि तिमी नेपालमा मरिरहेछौ। यतिसम्म तपाईँको मान्छेहरू भेडा भएको यो देश बाबा, मलाई त वाक्क लाएर आउँछ यार कतिखेर त, बडा टेन्सन लाग्छ मलाई। गौतम बुद्धलाई मान्नुपर्छ भन्दाखेरि विरोध गरिन्छ एउटाले, पृथ्वीनारायण शाहलाई मान्नुपर्छ भने ए मेरा नाक काटेको थियो सन्तानको भने, नाक नकाटेर के पाङ काट्छ त? काट्छ त। देश बनाउँदाखेरि काटमार हुन्छ, किन हुँदैन? राज्य बनाउनु परेन, नेपाल बनाउनु परेन? यस्ता मान्छेहरू यार यो देशमा यार बाबा बाबा। रविको लागि तपाईँको गइरहेछ, होए हामी राजनीतिक दलको सहयोग गर्दैनौँ, राजनीतिक दलका मान्छे जानु हुँदैन। के पारा हो यो? पारा के हो यो? त्यही भएर म आग्रह गर्छु, कृपया सबै साथीहरूलाई म आग्रह गर्छु, प्लिज शान्तिपूर्ण रूपमा भइरहेछ चितवनको र्याली, बुझ्नुभयो कि नै? त्यो हल्ला हो हल्ला दुनियाँ गरेर यी जो राजनीतिक दलका यी पत्रिका छन् नि, जो राजनीतिक दलका सरकारका पत्रिका पनि छन् त नेपालमा, सरकारले पत्रिका पनि चलाउँछ नि त, किन झोले पत्रकारहरू छन् नि, केही पत्रकार त झोले नै छन् नि नेपालमा। हो त्यस्ता झोलेलाई लगेर त्यहाँ पुरा न्युज बनाउन लागिरहेछ क्या, टक टक टक। हामीलाई थाहा छ, प्रत्येकको भिडियो बनाएका छौँ हामीले, केही टेन्सन नमान्नुहोस्। शान्तिपूर्ण रूपमा र्याली भइरहेछ, शान्तिपूर्ण रूपमा अगाडि बढ्छ र चितवनमा मात्र हुँदैन, आज काठमाडौँमा पनि हुन्छ। यदि आज छोडेन भने भोलि पोखरामा बृहत र्याली हुन्छ, पोखरामा भोलि म जाँदैछु। यदि आज काठमाडौँ छोडेन भने पोखरा जाँदैछु। केही टेन्सन मान्नुपर्ने आवश्यकता छैन यहाँ, किनभने न्यायका लागि लडिन्छ, एकजना व्यक्तिका लागि लड्या होइन। यदि शालिकराम पुडासैनीले न्याय चाहन्छन् र यी निर्दोष मान्छेलाई तपाईँ गरेका छ भने त्यो न्यायका लागि लडिन्छ। प्रुफ देखाउ न, अस्मिता कार्की भन्ने त्यो बहिनीले शालिकराम पुडासैनीको गएर घाँटी यस्तो थिचेको प्रुफ देखाउ न। प्रेम गर्न पाइँदैन, लभ गर्न पाइँदैन। हावातालमा ल्याएको छ यार, हावातालमा ल्याएको छ, फसाएको छ, दुनियाँ गरेको छ होइन। ल ठिक छ, प्रहरीको काम सराहनीय छ, मैले माने, राम्रो काम गरेर प्रहरीले धेरै बेस्ट काम हो, बेस्ट हो, ओको बेस्ट वर्क गरेको छ, मैले त्यो माने। खै त हत्या हो कि आत्महत्या हो खै? अनि त्यो होटलको त्यत्रो तपाईँको ढोकाको चुकुलसम्म फुटेको भिडियो आएको छ, खुट्टा भाँचिएकोसम्म मुचुल्कामा आएको छ भनेर भिडियो आइसकेको छ। अनि बजारमा तपाईँको भिडियो काटी काटी बजाइन्छ। यति कुरा हुँदाखेरि पनि तपाईँ के लाचहिर बनेर जनता सडक अहिले त चुप लाएर बसेको छ क्या। जनता त वास्तवमा भने नेपालमा जनता नागरिक नै छैन क्या वास्तवमा भन्ने हो भने। जति पनि नेपालका नागरिक छन् सबै युवा साथीहरू जो छन् 80 लाख युवाहरू विदेशमा बेचिया छन्, बुझ्नुभयो कि नै? कृपया फोन नगरिदिनु होला, बिचमा डिस्टर्ब नगर्नु होला, मलाई कुरा गर्न दिनुहोस्। किनभने चितवनमा मलाई यति रेस्ट्रिक्ट गरियो कि माथि मञ्चमा गएर यो यो कुरा बोल, यो यो कुरा नबोल, मैले जे मन लाग्यो त्यही बोलेँ। कसैलाई त्यो केसलाई मुद्दा हाल्नु छ भने गएर मुद्दा हाल, केही फरक पर्दैन, जेल जान म तयार छु, बुझ्यौ? केही डराउँदिनँ म। के न डराउनु यार, 27-28 वर्षको भइहालियो, एउटा रिल्याक्सको लाइफ जिएको छ अहिलेसम्म, मजाले आनन्दको जिन्दगी छ, मजाले हेर कसरी हेर, मजाले यहाँ सुन्नुहोस्, चिसो हावा खान पाइएको छ, पानी खान पाइएको छ, फिल्म हेर्न पाइएको छ, 27 वर्षमा जे जे गर्नुपर्ने सबै इन्जोय गरिएको छ। आजीवन बाँच्ने त होइन म, आजीवन बाँच्ने हो, 60 वर्षमा त मर्नै छ भने 60 माइनस 27 कति हुन्छ? 60 माइनस 20 40, 40मा 7 घटायो 33, 33 वर्ष कम बाँचिएला, केही टेन्सन छ? केही टेन्सन छ? 33 वर्ष कम बाँचिन्छ, मार्छ भने मार्छ सरकारले, केही डराइँदैन, इन्जोयका साथ जे सत्य हो सत्यको वकालत गरिन्छ, केही पनि फरक पर्दैन। कसैको बाउको टाउको दुख्नुपर्ने, मेरो टाउको दुख्न आवश्यकतै छैन, सत्यका लागि डटेर लडिन्छ, ज्यानसँग परवाह छैन मेरो। यसै भन्दा त ठुलो कुरा नगर्नु, मैले यहाँ 27 वर्ष बाँचिहालियो नि, कि आजीवन तिमी जिन्दगीभरि बाँच्छौ भन्ने ग्यारेन्टी लेखेको छ माथि? 60 वर्ष नै बाँच्छौ ज्ञानेन्द्र तिमी भनेर यस्तो मेरो निदाना लेखेको छ? छैन नि। आज जे पनि हुनसक्छ, भोलि जे पनि हुनसक्छ। यसको मतलब दुनियाँ अन्याय सहेर, अत्याचार सहेर किन बस्ने? जे सत्य हो सत्यको वकालत गर्ने, निडर भएर गर्ने, केही कसैको केही उखाड्नेवाला छैन। बडा रमाइलो हुन्छ यार बाबा यो देशमा यार, हाँसो लाएर आउँछ कहिलेकाहीँ त मलाई हाँस्न मन लाग्छ भने यसो के के हाँसो पनि जस्तो लाग्छ। यतिसम्म गाह्रो भइरहेछ, यतिसम्म गाह्रो भएर बिचरा मान्छेहरू आइरहेछ सडकमा, एउटा न्यायको लागि लडिरहेछ, कराइरहेछ, उहीमाथि गएर लट्ठीले हानिरहेछ, दुई चारजना कार्यकर्ता जम्मा गरेको छ, निषेधित क्षेत्र घोषणा गरेको छ, हलानो गरेको छ, फलानु। केही गर्नु पर्दैन प्रशासन, तिमीले केही पनि गर्नु पर्दैन। एउटा निष्पक्ष छानबिन कमिटी गठन गर, नागरिक आयोगबाट पनि मान्छे लगेर जाऊ, किनभने तिम्रा सरकारी कर्मचारीबाट विश्वास छैन हामीलाई। किन निर्मला हत्याकाण्डमा देखिसक्यौँ हामीले, वाइटबटी काण्डमा गरे तिम्रो छानबिन समिति पनि देखिसक्यौँ हामीले। छानबिन समिति भनेकै त्यो घटनालाई लुकाउनलाई गर्छौ तिमीहरू, हामीलाई थाहा छ। त्यही भएर तिमीहरूका दुईजना मान्छे सरकारका, तिन चारजना अहिले समाजमा भएका एक्सपर्टहरू जुन विज्ञहरूको एउटा कमिटी बनाऊ। कमिटी बनाइसक्यौ भने पछाडि यहाँ कसैले तिमीहरूलाई केही पनि भन्नेवाला छैन, केही पनि भन्नेवाला छैन तिमीहरूलाई, कोही केही भन्दैन, मजाले कोही पनि सडकमा आउँदैन। ल एउटा छानबिन कमिटी बनाऊ, पुराको पुरा छानबिन कमिटी बनाऊ, एउटा छानबिन समिति बनाऊ। कृपया फोन नगरिदिनु होला, कृपया प्लिज एकछिन पछि गरिदिनु होला। छानबिन समिति गठन गर, मजाले एउटा छानबिन समिति गठन गरिदिनुहोस् तपाईँ, आनन्दले छानबिन समिति गठन गर्नुहोस्। त्यो छानबिन समिति गठन गरिसके पछाडि तपाईँको हामी कोही पनि नागरिक सडकमा आउँदैन, तर त्यो छानबिन समितिले सत्य तथ्य ल्याउनु पर्यो। पुरा नेपालका नागरिकका अगाडि प्रत्येक निर्मला हत्याकाण्डको जस्तो भित्रभित्र लुकाउने, आज छानबिन समिति भोलि छानबिन समिति, त्यो गर्नु भएन, बुझ्नुभयो? प्रत्येक छानबिन समितिको डाटा बाहिर ल्याएर आउन, कोही पनि मान्छे सडकमा आउँदैन, यो बाध्यता छ। थोरै सडकमा आउन रहर छ, काम नपाएर सडकमा आइरहेछ मान्छे, काम गरेर खान्छ नि। बडा रमाइलो देश यार यो, बडा रमाइलो, बडा फ्यान्टास्टिक देश हो यो। भएभरका बिचरा मान्छेलाई बेरोजगारी बनाएर लेनिनका नाममा, मार्क्सका नाममा, चे गवाराका नाममा, स्टालिनका नाममा, अझ त्यसपछि गरी यो कङ्ग्रेसले उठाउने को छ प्रजातन्त्रका नाममा कम्पनी सबै बन्द गरायो, घुस लियो, चन्दा लियो, सारा कम्पनी ठ्याप्प बन्द गर्यो। लु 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 जापान खुल्यो, जापान खुल्यो, होइन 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 कतार खुल्यो, होइन होइन मलेसिया खुल्यो। यहाँको अहिले श्रम मन्त्री वास्त स्यालुट, किनभने मलेसिया फ्रीमा पठाउँदैछ रे। कठै भएर युवा बेचेर पैसा कमाउने यी भएभरका विद्यमान मान्छेहरू सबै विदेश पठाउने, अनि यहाँ भएका झोले झोले जम्मा गरेर, झोले झोले जम्मा गरेर यहाँ के गर्ने, यिनीहरूले राजनीति गर्ने। अनि ती झोलेहरूले के गर्ने, केही न्यायको कुरा उठ्दैछ भने त्यहाँ गएर रोक्ने, केही सत्यको लडाइँ हुँदैछ भने त्यहाँ गएर रोक्ने, अनि जहाँ जहाँ भ्रष्टाचारी छन् त्यहीँ त्यहीँ गएर अपराधी छन् तिनीहरूसँग मिलेर वा जिन्दाबाद जिन्दाबाद गर्ने। यस्तो देशमा बसेका छौँ हामी, बुझ्नुभयो कि नै? 80 लाख विदेशका युवालाई ल्याएर देखाउ त, त्यो विदेशका युवालाई भोट हाल्ने अधिकार देखाउ त, तिमीहरूको 12 बज्छन् कि बज्दैनन्? जापानमा गएको युवाले यिनीहरूलाई भोट हाल्ने भनेको कि त प्योरको प्योर झोलेबाजी मात्रै हो, नत्र कसैले हाल्दैन भोट। जापानको विकास हेरेको छ त्यो मान्छेले, देश कसरी विकास हुन्छ कसरी अविकसित हुन्छ भनेर। अमेरिकाको विकास हेरेको छ अमेरिकामा बस्ने मान्छेले, यहाँका राजनीतिक दलले के के गल्ती गरे भन्ने कुरा त्यसलाई थाहा छ। 46 सालभन्दा पछाडि देशलाई कङ्गो बनायो पुरै, जिन्दाबाद जिन्दाबाद। कतारे क्रान्ति, त्यो म त सिधै भन्छु यो कतारे क्रान्ति हो। राजाका पालामा बोल्न पाउँदैन थियो भनेर अहिले भन्दा रहेछन् यिनीहरू। कसले बोल्न पाउँदैन थियो, कहाँनिर बोल्न पाउँदैन? एउटा मलाई प्रुफ देखाउ त। संसदको चुनाव हुँदैन थियो, चुनाव हुन्थ्यो त। अनि विदेशी दलालका अगाडि घुँडा टेकेर गएर विदेशीसँग मिल्छु भने बोल्न नपाएर हुन्छ? त्यस्तालाई त घोक्रे ठ्याक लाएर ठोकिन्छ। अहिले जस्तै प्रचण्ड गयो नि विदेशी दलालका अगाडि मिल्न, ठकाठक ठोकिन्छ। हो, त्यस्ताले भने बोल्न पाइँदैन, केही गर्न पाइँदैन। आज त बोलेको छ प्रजातन्त्रको लागि बोलेको छ, प्रजातन्त्र यिनले ल्यायो हो। कहाँनिर बोल्न पाइँदैन थियो, कुन ठाउँनिर बोल्न पाइँदैन थियो? एउटा मलाई कारण देखाउ त। चुनाव हुँदैन थियो, बोल्न पाइँदैन थियो। हावातालमा आएर कुरा गरेको छ, उल्टो उल्टो इतिहास सिकाएको छ।
The freedom fighter प्रचण्ड अरे। ल जाऊ, अहिले एउटा किताबमा लेखाएको छ सानो एउटा बच्चा बच्ची पढ्नेमा, फ्रिडम फाइटर प्रचण्ड। ल जाऊ, कमेडी गाइज हेर्नुहोस् प्लिज, कमेडी नगर्नुहोस्। इतिहासै पढाउँदैनन्, स्कुलमा गयो इतिहास काहीँ पनि पढाइँदैन। छोरो जान्ने बुझ्ने कतिखेर हुन्छ? फटाफट इङ्ग्लिस बोल्यो भने त्यो छोरो ट्यालेन्टेड नेपाली समाजमा अहिले प्योर ट्यालेन्टेड त्यो छोरो। ए बाबै, विद्वान भनेको कुनै देशको भाषा बोलेर हुँदैन क्या, विद्वान भनेर पढेर हुने पनि होइन। सत्य र यथार्थको लडाइँ र आफूले किताब पढेर मान्छे विद्वान हुने होइन। किताब पढ्नुपर्छ, फेरि नपढ्ने होइन। विद्वान त भने अर्काले लेखेको रटेको पढेर इक्जाममा पास गरेको मान्छे के को विद्वान? आफै केही क्रिएसन गराउन सक्नु पऱ्यो नि, त्यो हो विद्वानता भने। यस्तो सिद्ध शिक्षा नीति नै काहीँ इतिहास पढाउँदैनन्, काहीँ हिस्टोरी पढाउँदैनन्। भारतमा जानुहोस् त, 4 क्लासको बच्चाले भारत माताको जय भन्छ। नेपालमा सिकाउँछ काहीँ नेपाली आमाको जय भनेर? काङ्ग्रेसको जय, एमालेको जय, अरू के अरे राप्रपाको जय सिकाएका छन्, देख्नु भएको छ? माओवादी क्रान्तिकारीको लाल सलाम तथा जय देख्नु भएको छ कि छैन? नेपाल आमाको जय भनेर सुन्नु भएको छ? नेपालको झन्डा बोकेर हेर्नुहोस् न, तपाईँलाई आरो आइहाल्छ। छैक्क तिमीहरूको दिमाग र जिन्दगी यार, यस्तो देशमा त हामी बसेका छौँ अनि यो देशमा लड्नुपर्छ भने कति गाह्रो होला सोच्नुहोस् न, तपाईँ आफै सोच्नुहोस्। बा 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 हुट, डरै लागेर आउँछ नेपालका नागरिकको दिमाग देखेर यार। अब रवि दाई यसैको लागि लडे बिचरा है। जापानमा आज कुनै मान्छे अल्पत्रमा, कोरिया साउदी अरबमा कुनै मान्छे अल्पत्र पर्यो, रवि दाई पुग्यो। कुनै मेन पावर कम्पनीले ठग्यो, रवि दाई पुग्यो। कुनैले भ्रष्टाचार गर्यो, रवि दाई पुग्यो। होइन, त्यो ठुलै कार्यक्रम नहोला, तर आफूले जति सक्छ त्यति त गरे हो नि। आफ्नो क्यापासिटी जति भ्याउँछ, रवि दाईले सिस्टमै चेन्ज गर्न सक्छ भनेर आशा त गर्नु भएन नि। रवि दाईले टेलिभिजन कार्यक्रमबाट जति सकिन्छ त्यति गरे, आफ्नो क्यापासिटीले जति भ्याउँछ त्यति 100% गरे भने हामीले, म एउटा नागरिकले, म ज्ञानेन्द्र शाहीले मेरो क्षेत्रबाट जति सकिन्छ मैले त्यति गर्ने कि नगर्ने यो देशका लागि? जहिले पनि देशसँग अधिकार मात्र माग्ने, यो दे यो दे, के देशमा माथि ऊ बसिया छ, आफूले पनि त गर्नु पर्यो नि यो देशको लागि। यहाँ अरबौँको तपाईँको यहाँ दलाली छन्, तपाईँको विदेश पठाउने मेन पावर कम्पनी छन्, तिनको पर्दाफास गरे। यहाँ अरबौँ रुपियाँ घाटा भयो यिनीहरूलाई, करोडौँको यिनीहरूको तपाईँको अपमान भयो। अनि के गरे यिनीहरूले? विभिन्न षड्यन्त्र बनाए। पहिल्यैदेखि यसरी हेरेर बसेका थिए, अनि एउटा षड्यन्त्रमा आज गरेपछि यसका विरुद्धको आन्दोलन हो, यो रविको आवाजका विरुद्धको आन्दोलन हो। त्यो अस्मिता कार्की बहिनीले के बिगारेको थियो? लभ गर्न हुँदैन? लभ गर्ने हो भनेपछि त यी नेताहरूलाई लगेर गयो त, यिनीहरू सबैको फोन रेकर्ड हेरौँ न, एकले अर्कालाई लभ गरेर बस्छन्, सबैलाई हालिदियो भयो त भित्र। यसको मतलब शालिकराम पुडासैनी माथि मात्र तपाईँको अन्याय भइरहेछ, शालिकराम पुडासैनीलाई तपाईँको अन्याय भइरहेछ। त्यसको सत्य छानबिन नगरेर अर्को मान्छेलाई कोच दिने, रविलाई कारवाही हुनु हुँदैन भन्ने होइन नि, कारवाही हुनुपर्छ, तर सत्य तथ्य हुनु पर्यो नि। पूर्व आग्रही भएर काम गर्ने यस्ता मान्छेहरू यार। चितवन हिजो गएर म त तपाईँको अस्ति 3-4 दिन चितवन गएर बसेको छु, आज काठमाडौँमा गरिन्छ। र आज यदि छोडेन भने अहिले हामी राजनीतिक तपाईँको अहिले हामी लयका पाठहरूमा, अहिले हामी तपाईँको अदालती पाठमा पनि बलियो हुनुपर्छ भनेर हामी कुरा गर्दैछौँ। त्यो भोलि रवि दाईले गर्ला, हलानो गर्ला, चलानो गर्ला भनेर गरे होइन। तपाईँ ढुक्क हुनुहोस्, रवि यदि रिहाई भयो भने ज्ञानेन्द्र शाहीले भेट्दैन। तपाईँ ढुक्क हुनुहोस्। आज ज्ञानेन्द्र शाहीले भन्थ्यो भनौँला, भोलि रवि रिहाई भइसके पनि रवि दाई म ज्ञानेन्द्र शाही भेट्न जाँदैन। मेरो कर्तव्य के हो? सिर्फ न्यायका लागि लड्ने हो। त्यही पछाडि उनले न्याय जितिसकेपछि उहाँको आफ्नो जिन्दगी हुन्छ, मेरो आफ्नो जिन्दगी हुन्छ। बुझ्नुभयो कि नै? त्यसरी लड, प्रत्येक नागरिकले त्यसरी सोचौँ न। भोलि गएर म मन्त्री बन्यो भने के हुन्छ? म मन्त्री बन्यो भने नेपालको सबभन्दा भ्रष्टाचारी मन्त्री मै हुन्छु, सबभन्दा खत्तम मान्छे मै हुन्छु। किनभने मन्त्री हुनलाई मसँग क्यापासिटी छैन नि, क्यापासिटी हुनु पऱ्यो नि, त्यो लेभलका मान्छे हुनु पऱ्यो। मेरो काम के हो? मान्छेलाई केही बुझाउन सकिन्छ, केही गर्न सकिन्छ, मेरो काम त्यति हो। आफ्नो काम चिन्न सक्नु पऱ्यो क्या मान्छेले। यहाँ बडा अचम्मको देश छ यार। हो, भोलि क्यापासिटी गरेर बडा अचम्मको देश छ। कोहीले कसैका लागि होइन। तपाईँलाई थाहा छ कि छैन? म रवि दाईलाई एक दिनभन्दा बढी भेटिनँ, भेट्न चाहिदिए भए म डेली गएर भेट्थेँ होला, बुझ्नुभयो कि नै? किन के को लागि भेटिनँ मैले? एक दिन भेटेर अबको आन्दोलन यसरी गरिन्छ भन्ने योजना बनाइयो, यसरी यसरी तपाईँको अन्याय गर्यो भन्ने कुरा रवि दाईको बुझियो, आइयो, गरियो, अझै गर्छौँ। र ढुक्कका साथ तपाईँ भन्नु होला म रवि दाईलाई अब रिहाई भइसक्यो म भेट्न जाने मान्छेमा म पर्दैन। किन? मेरो काम भनेको सिर्फ अन्याय परेका रवि दाईका लागि आवाज उठाउनु हो। मैले रवि दाईको अगाडि पछाडि हिँड्नु होइन नि त, बुझ्नुभयो?
हरेक नागरिकले त्यसरी सोच्नु पर्यो। न्याय आज रवि आए यसको मतलब रविलाई अन्याय पर्यो हामी ओर्ल्यौँ, भोलि अर्को मान्छेलाई अन्याय पर्छ हामी ओर्लिँदैनौँ भन्ने होइन। आज रविमाथि जुन आवाज दबाउनलाई यिनले गरे, भोलि अरू मान्छेलाई पनि यिनीहरूले गर्छन्। भ्रष्टाचार विरोधीको आवाजलाई दबाएको, रविलाई दबाएको होइन, भयो कि नै? यसका विरुद्धमा हामी लड्नेछौँ र आज काठमाडौँमा पनि सायद म उपस्थित हुन सक्छु। हेरौँ आज काठमाडौँमा कस्तो हुन्छ। बाहिर मेरो केही काम पऱ्यो भने काठमाडौँमा अरू साथीहरूले ब्याकअप गरिरहेछन् र काठमाडौँ सायद उपस्थित हुन्छु म। यदि हुन सकिनछौँ भने पनि ज्ञानेन्द्र आयो नआयो भने नसोच्नु होला, मेरो पर्सनल काम पनि गर्नुपर्छ हेर्नुहोस्। र भोलि आज यदि छोडेन भने आज बेलुकासम्म रवि दाईलाई, अहिले डाक्टर सुरेन्द्र भण्डारी आइपुग्नु भएको छ चितवन, त्यसपछि गएर बालकृष्ण नेउपाने, नारायण घिमिरे लगायतका वरिष्ठ अधिवक्ताहरू पनि अब जाने कार्यक्रम जारी छ चितवनमा। तपाईँ ढुक्क हुनुहोस्, कानुनी पाटोमा पनि हामी बलियो हुनुपर्छ। त्यस पछाडि हामी पोखरा जानेछौँ। पोखरामा पनि अब आज यदि छोडेन भने पोखराबाट पनि उठाउनुपर्छ, विराटनगरबाट उठाउनुपर्छ, देशैभरि उठाउनुपर्छ। न्यायको लडाइँ हो यो, कुनै व्यक्तिको लडाइँ होइन, न्यायका लडाइँका लागि एकजुट भएर लाग्नुपर्छ। रविले उठाएको आवाजलाई दबाउनलाई खोजिरहेछन्। रविको आवाज दबाइयो भने अरू कसैले बोल्दैन, बोल्ने मान्छे सबै भित्र जाएको भने कतिसम्म षड्यन्त्र गरे भने यिनीहरूले, यहाँ सुन्नुहोस् है, राम्रो कुरा म तपाईँलाई स्पष्ट कुरा भन्छु है, आज रियल कुरा। रवि दाईले लहरभित्र जाकिहाले, रमेश प्रसाई एक दिन गए भाषण गरेर आइहाले। यहाँ रमेश प्रसाईलाई आइहाले, रमेश प्रसाई काठमाडौँ आए, यता उहाँको काम छ के छ काम छ, उहाँ बिरामी पनि हुनुहुन्छ रमेश प्रसाई। अनि त्यस पछाडि गएर यिनीहरूको योजना के बनेछ भने रविलाई एउटा केस बनाएर भित्र थुनिहाल्यौँ, अब यसो गरेर 10-12 जना जम्मा गर्ने, जम्मा गरेर टक्क पारेर मान्छे मार्ने, अनि ओहो मान्छे मारेको केसमा यो ज्ञानेन्द्र लहर भित्र थुन्ने भनेर योजना बनाएछन् यी झोलेहरूले। हेर्नुहोस्, बुझ्नुभयो कि नै? तर यी झोलेहरू सफल भएनन्, समस्या त्यहाँनिर हो, बुझ्नुभयो कि नै? त्यो कुरा हामीले बुझिसके पछाडि हाम्रा जति पनि रवि दाईका साँच्चै फ्यानहरू हुन्, जति न्यायको लागि लड्ने मान्छे हुन्, ती न्यायको लागि लड्ने मान्छेले त्यो कुरा बुझे र त्यसको डटेर मुकाबला गरे र आज पनि डटेर मुकाबला गर्छन्, शान्तिपूर्ण रूपमा गर्छन्। कोही पनि त्यहाँ चाकचुक्क गर्ने होइन। मैले सबै साथीहरूलाई कोर्डिनेसन गरिरहेको छु। प्रत्येकको सीसीटिभी क्यामेरा, प्रत्येकको हातमा मोबाइल छन्। कसैले ढुङ्गा उठाउँछ भने त्यसको फोटो यत्रो ठुलोले हान्ने, च्याप्प समाउने, त्यसलाई लगेर प्रहरी कार्यालयमा बुझाउने र त्यसको पर्सनल बायोडाटा निकाल्ने। हेर्दै गर्नु होला, त्यसको पर्सनल बायोडाटा काहीँ न काहीँ त्यो पार्टीको कार्यकर्ता नै हुन्छ, बुझ्नुभयो? नत्र यति धेरै तपाईँको यत्रो जनमासले यदि तपाईँको प्रहरीलाई कुट्ने भइदिए भए प्रहरी चौकी आगो लगाइसक्थ्यो। प्रहरी नेपालभरिका आधा प्रहरी गए पनि सक्दैन, त्यत्रो जनमास ल्याएछ। एउटा पनि जनमासले गलत बोलेको छैन, पुरा शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको छ। त्यो जनमासलाई भट्काउन खोज्दैछन् यिनीहरू, यिनीहरू सफल हुँदैनन्। त्यो भट्काउन खोज्यो भने चितवनका सम्पूर्ण आमा बुवा दाजुभाइहरू, कृपया म तपाईँलाई प्रणाम गर्छु हात जोडेर, उद्दण्ड नहुनु होला। जसले गर्छ त्यस्तो मान्छेलाई लहर समाएर राखिदिनु होला, किनभने ती सरकारका मान्छे हुन्, ती मान्छे रवि दाईका होइनन्, ती मान्छे न्यायका लागि लडेका होइनन्, ती मान्छे सरकारबाट परिचालित हुन्। त्यस्ता मान्छे टी सर्ट रवि दाईको लागेको पनि केही फरक पर्दैन। विचार हुनु पर्यो नि, मन हुनु पर्यो, न्यायको मन हुनु पर्यो। यहाँ टी सर्ट बाहिर लगाएर अस्ति बजार बन्द गराउँदै थिए, बजार बन्द गर भनेको छ रवि दाईले, मैले कुरा गरेको छैन, आधिकारिक रूपमा मैले कुरा गरेँ, बजार बन्द गर भनेको छ। बडा रमाइलोको कुरा छ यार, जे पायो त्यही गरिरहेछन् विजेत गर्नलाई। त्यही भएर तपाईँ होसियार हुनुहोला, यी भिजलान्तेबाट बस्नुहोस्। यो सरकारले नै चालेका छन् मान्छे, प्रहरी मिलेको छ तिनीहरूसँग गोप्य रूपमा। के भन्छ, गएर जाऊ ढुङ्गा हान अनि म गएर घर घर कुट्छु भनेर अस्ति अस्पतालभित्र गएर कुट्यो। अस्पतालभित्र गएर कुटिसकेपछि मैले एसपी साहबलाई कल गरेँ, एसपी साहबले मैले कुटेको छैन भन्नुभयो, कुट्यो भने म ती मान्छेलाई कारवाही गर्छु भन्नु पनि भयो त। मैले फोनमा कुरा सुन्नुभयो नि तपाईँले। त्यही भएर म आग्रह गर्छु शान्तिपूर्ण रूपमा आजको कार्यक्रम गरिदिनु होला। आज हामी काठमाडौँमा पनि गर्छौँ होला सायद, र आज भएन यदि काठमाडौँमा आज रवि दाईलाई रिहा भयो भने पछाडि तपाईँ हामी सिधै भनौँ न्यायको जित भएको छ। यो रिहा हुने बित्तिकै तपाईँको न्यायको जित भएको, यसमा त्यो ठुलै कुरा गर्नुपर्छ भन्ने पनि केही होइन, किन न्यायको जित हुन्छ त के को ठुला कुरा हो, न्यायको जित अवश्य हुन्छ। आज छोडेन भने पछाडि पनि, केही दिन यसले राख्छ भने पछाडि पनि केही आत्तिनुपर्ने कारण छैन, किनभने हामी न्यायका लागि लड्नेछौँ र देशका विभिन्न ठाउँमा गएर हामी कार्यक्रम गर्नेछौँ र न्यायका लागि लडिन्छ। र म आग्रह गर्छु, बुझ्नुभयो, म आग्रह गर्छु, के आग्रह गर्छु भने पछाडि कुनै पनि राजनीतिक दलको पार्टीको कार्यकर्ता भए पनि न्यायका लागि लड्न सक्नुपर्छ। त्यो नै राजनीतिक दलको फर्ज हो, त्यो नै राजनीतिक दलको जिम्मेवारी हो। जो राजनीतिक दल भए पनि न्यायका लागि लड्ने हो। प्रत्येक राजनीतिक दल त्यो भएर गठन भएका हुन्। राजनीतिक दल कोही पार्टीको प्राइभेट लिमिटेड होइनन्, कुनै व्यक्तिको प्राइभेट लिमिटेड होइनन्। यदि त्यो प्राइभेट लिमिटेड हुन्छ भने त्यसलाई झोला बोकेको झोले भन्छ, बुझ्नुभयो। शान्तिपूर्ण रूपमा कार्यक्रम सफल पारौँ।
पोखरामा पनि गर्ने तयारीमा छौँ हामी, विराटनगर वीरगन्जतिर पनि हुँदैछ, साथसाथै तपाईँको काठमाडौँमा पनि हुँदैछ र न्यायको पाटोमा पनि यहाँका लयरहरू लागि परेका छन्। हामी न्यायको विजय हुनेछ, त्यो पनि शान्तिपूर्ण विजय हुनेछ। कसैको शान्तिपूर्ण विजय हुँदाखेरि टाउको दुख्छ भने गएर भित्तामा।